हेलो साथीहरू, फेरि पनि स्वागत छ आजको भिडियोमा है। आज चाहिँ यहाँ घरमा आलु जोख्ने, आलु भर्ने केटाहरू आउँदैछ। अनि यिनीहरूले के गफ गर्दो रहेछ, आउनुहोस् है त, हामी हेरौँ। जाँदैछौँ हामी। हेलो गाइजहरू, आज यहाँ केटाहरू पुरा आलु भर्न आएछन् है। आलु लाने अरे, आज आलु भर्न आएको छन्। ए कति रुपियाँ किलो अरे?
28 रुपियाँ केजी किलोको।
28मा?
हजुर, 28 रुपियाँ किलो।
अब कहाँ कहाँ भरेर आइयो त?
ए गाउँभरि आज दिनभरि गाउँभरि अलिअलि उठाइयो
हो,
आलु, गाउँतिर हल्का फुल्का काम साम गरेर।
अनि यो आलु कहाँ लाने हो सर?
यो तपाईँको आलु चाहिँ यता झापा मोरङ भन्ने ठाउँतिर।
झापा मोरङ लाने,
हजुर, झापा मोरङ भन्ने ठाउँतिर यसो अलिअलि माग्छ।
अझै अलिकति
पठाइदिने।
हजुर, भोलि पठाइदिइहाल्ने। हजुर,
ल ल ल ल ल। अनि के हो, निकै फाइदै छ क्या हो यसमा?
खासै फाइदा छैन, यसो अब काम छैन बर्खा टाइममा, यसो अलिअलि दुई चार पैसा बाँच्छ भनौँ न। हाजिर कहीँ जाँदैन, हाजिर कहीँ जाँदैन अलिअलि।
खोइ तिमीहरूको ठेकदार खोइ त नि
हाम्रो ठेकदार उहाँतिरै छ।
माथितिर
हजुर, माथितिरै छ। आलु यसो झोक्दै कलेक्सन गर्दैछ। आलु धेरै राम्रो छ।
हो?
ए एकदम ल, आलु एकदम ठुल्ठुलो छ क्या, एउटै आलु झन्डै आधी केजीभन्दा माथि छ।
म मान्छे राम्रो।
हो, गफै लाग्यो नि यो
475 ग्राम छ नि। अहिलेको दुईवटा तिनवटा यिनीहरू त हेर्नु त है, ल यिनीहरू त हेर्नु त है,
गफै लाग्यो। एउटै आलु आधी किलो भन्दा त नि।
आधी केजी कोही कोही चाहिँ आधी केजी पुग्नु खोज्दो रहेछ, नत्र 450 ग्राम 470 ग्रामसम्म छ आलु।
ल ठिक छ।
आधी केजी चाहिँ कोही कोही छ, उ त्यो अरू बोरातिर छ, नभए त 475 450 ग्रामहरू छ, 470 430 त्यस्तै।
अनि काम गर्ने तिमीहरू मात्र हो त
हजुर, काम गर्ने हामी मात्रै हो।
दुईजना?
हजुर, दुईजना तिनजना थियो, एकजना छुटेर काठमाडौँ गयो,
यो चाहिँ होला है आधी किलो।
अलि छैन
आज अर्को एकजना चाहिँ कता गयो त नि?
एकजना काठमाडौँ।
काठमाडौँ गएको?
हजुर,
के काम परेछ केटो?
टुरतिर यसो घुम्नलाई, आलुको भाउ के कति कहाँ रहेछ यसो बुझ्नलाई।
ओहो, टुरमा गएको कि?
हजुर, यसो कहिलेकाहीँ कोही कोही आलु चाहिँ कुहेछ, खासै नकुको हो यो आलु, राम्रो छ। ल भाइ भयो, यसमा बढी छ, भयो भाइ। आलु आलु आलु
आयो आलु आयो, सस्तो सस्तो। अब यहाँ हाम्रोमा 28, झापा पुग्दा कतिमा हो बिक्री गर्ने फेरि?
37।
37मा।
हजुर, 37 रुपियाँ केजीमा।
अब यहाँबाट लोड गरेको फेरि गाडी भाडा गर्दा त 37 पुग्यो है।
हजुर,
फेरि उताको व्यापारीले पनि 1-2 रुपियाँ खानै पर्यो,
पऱ्यो। हजुर पऱ्यो 37, गाडीलाई 4 रुपियाँ।
गाडीले 4 रुपियाँ,
फेरि यहाँबाट तल ट्र्याक्टरको गएको 2 रुपियाँ केजीको।
36 त यहीँ भइसक्यो त नि।
हजुर, त्यो 1 रुपियाँ नाफा केजीमा नगर्ने, अब जमानादेखि गरिरहेको बानी त्यही भएर मात्र गरेको, पहिलादेखि गरेको।
तर जे हो नि हाम्रो यहाँ लेकको आलु चाहिँ मिठो छ है साथी।
एकदम राम्रो छ। हजुर, मिठो छ।
पकाउँदैछौँ।
1 रुपियाँ भनेपछि हामी त्यही हो, दिनको 800-900मा काम गर्दै हिँडिरहेको हो अहिलेसम्म।
होइन, हाम्रो आलु लोकल आलु गाउँको अर्ग्यानिक हो नि त फेरि,
हजुर
गाउँको अर्ग्यानिक, गाउँको मल होइन, वस्तु बाख्राको
हजुर,
हालेको मल हो यो, युरिया मल हालेको नि त साथी।
युरिया मल त अहिलेसम्म मैले देखेको छैन त्यो।
हो, ल ठिक छ।
कस्तो कलरको हुन्छ त्यो। उतातिर तराईतिर चाहिँ देखेको फेरि त्यो सेतो पिठो मैदाको पिठो जस्तो छर्दो रहेछ।
गम गम उठ्यो त
औषधि देखेको त्यही हो, नभए
अब
फेरि लगायो।
मलहरू देखेको छैन मैले चाहिँ अहिलेसम्म। यत्रो भयो।
जसले यो आलु खानुहुन्छ उहाँले चाहिँ अर्ग्यानिक नै पाउनुहुन्छ है।
हजुर, अर्ग्यानिकै पाइन्छ अब।
अर्ग्यानिकै हो।
यति चाहिँ भरियो अब।
कति बोरा भयो? 1 2 3 4 5 बोरा भएछ है।
हजुर हजुर, यता पनि छ 5 7 भयो, 7 हो, यसले 8 हुन्छ।
5 6 7 भयो। यो एक बोरामा कति? 40?
हजुर
ए एक बोरामा 40।
हजुर, ठक ठक एउटा पसलमा एक बोरा दिँदै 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 हिँड्ने हो।
ए आफै हिँड्ने हो क्या?
दिँदै दिँदै हिँड्ने हो।
काफी होइन, अब साथीहरू त्यसरी हिँड्दो रहेछ। अनि ठ्याक ठ्याक 40 केजी क्या, मान्छेले विश्वास हुँदैन नि त। अनि ठ्याक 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 अब 40 केजी बोरामा मात्रै लेखेर नि भएन नि त।
भयो।
अनि त्यही भएर बरु उनीहरूलाई पनि देखाउने, यति सही भनेर ट्याक्क झार्ने, देखाइहाल्ने, विश्वास हो। अर्को साललाई पनि फेरि माग छ नि त,
त्यस्तो छाँटेन है।
ए
विश्वास भएपछि त।
होइन, अर्को साललाई पनि छ। अघिल्लो साल चाहिँ हाम्रोमा रेट परेको थियो होइन,
हजुर, यहाँ माथि रोड निकालेर तपाईँको अन्तिमसम्म केजीको 44 रुपियाँसम्म दियो पोहोरको साल
40 होइन 45, 45मा बेच्यो भन्छ त उता नि।
होला। अब आफ्नो रेट त्यो बेला आलु नभएर।
पोहोरको साल 38 रुपियाँ किलो बेचिरहेको थियो भने अहिले चाहिँ 28 है, 10 रुपियाँ, 10 रुपियाँ घटिगयो नि,
पोहोरको साल 44। हजुर 44।
16 रुपियाँ घट्यो नि।
16 रुपियाँ घट्यो।
मलाई म किसानलाई मर्का पारिगएँ।
घाटा लाग्यो हामी किसानलाई,
किसानलाई यसपालि डुबायो,
किसानलाई डुबायो।
ट्र्याक्टर भाडा पनि नउठ्ने भयो मेरो।
ट्र्याक्टर भाडा गाडी भाडा
ए यहाँ घरपट्टि
ट्र्याक्टर भाडा पनि नउठ्ने भयो।
घरको धनी के भन्नुहुन्छ?
डलर
किसानमा घाटा लाग्यो होइन?
किसानलाई घाटा लाग्यो। ट्र्याक्टर भाडा कता हो, मल बोकेको कता हो, कुखुरा काटेको कता हो, मल बोक्नुलाई
मल बोकेको रोपेको ज्याला होइन,
ओहो,
डिउ कहाँ हो, डिउ खाजा भात दाल छ्याङ रक्सी कहाँ हो मेरो?
जिउ खाजा भात छ्याङ रक्सी
घाटा गरिआयो।
पोलेको झिलाको
डिउ खाना डिउ मही खोइ मही दिएर ट्र्याक्टर भाडा दिएर मेरो त खतम भइहाल्यो नि।
त्यसो भए तपाईँलाई घाटा लाग्यो, के गर्ने?
घाटा लागे।
नबेचिकन राखौँ यतै आलु।
फेरि कसले खान्छ र? कसले खान्छ र? खाइसक्दैन।
खाइसक्दैन, अलिअलि बेच्नु पऱ्यो बरु, होइन बजु?
बरु अलिअलि बेच्नु पर्यो।
रेट छैन त के गर्नु, होइन बजु?
नभएपछि अब त्यतिमै दिनु पर्यो।
ल
अर्को चाहिँ भाइ बोरा
यता
यहाँ
ए
अरू अरू ठाउँतिर पनि भऱ्यो, उता उता कति भऱ्यो उता?
अरू अरू ठाउँमा नि भर्यो।
तपाईँको धारापानी मजुवा भन्ने ठाउँ, अनि यता
कति घर
बाँसकटिनी
राजा खर्क बाँसकट्टीतिर भर्दैछ।
सत्रिनी
सत्रेनी आज भर्यो, त्यति नै हो।
उतातिरको व्यापारी चलेको छैन त्यसो भए ठेक्दा चलेको छैन।
आलुको रेटै छैन तपाईँको, काठमाडौँमा आलु नल्याउनु नै भनौँ, रेटै छैन। अनि अब यता झापा मोरङतिर अब यो दुई गाडी जान्छ होला, यति नै हो। त्यहाँबाट उता पनि सक्छ होला पसलतिर। अनि कति दिन पछाडि फेरि ल्याउनु भनेर सम्पर्कमा आयो भने ठिकै छ, आएन भने अब गाईलाई दिने, गोरुलाई दिने, भैँसीलाई दिने, आफू खाने।
गाईलाई पनि थुपारेको छु मैले
आफू खाने,
हजुर,
सानो त।
गाईलाई पनि छ।
आया आया
गाईलाई चाहिँ यहाँ थुपारिरहेछ यी साथीहरू। गाईलाई भनौँ है साथीहरू, भनौँ है, भनौँ है। यो आलुको धुलो पुरा उडिरहेछ
हजुर,
यहाँनिर।
नाक पोलिसक्यो
क्यामेरा पनि आइसक्यो।
हातको छाला छाला गइसक्यो आलु उठाउँदा ढाड ढाड दुखिसक्यो।
अनि ढाड त दुख्ने भइहाल्यो नि, पैसा आउँछ। पैसा त्यतिकै कहाँ हुन्छ त
पैसा।
होइन? पैसा त्यतिकै हुन्छ त?
हजुर, त्यही त, पैसा त्यत्तिको हुँदैन।
पैसाको दुःखले गर्दा त यस्तो आलु अर्ग्यानिक खेती लाउनु पर्यो।
पर्यो।
यस्तो चाहिँ।
अझ रमाइलो गर्नुमा रमाइलो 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 गफ गर्नुपर्छ, अनि पो यसो हुन्छ त।
रमाइलो गफ है अब। खासै नआएर पनि यहाँ टेन्सन त।
बिहान फुपा आइपुगिसक्यो।
आलु ठेक्नु लागेको हो।
अनि भनेको यो
ल ल ल ल, आलु ठेक्नु।
बस्नुहोस् बस्नुहोस्,
टम्बुलीहरूले टक्क फालिहालेछ नि। पानी खाउँ त त्यसैमा।
ऊ यतातिर बस्नुहोस्।
त्यहाँ मात्रै कुरा।
जोख्ने माल चाहिँ त हो। यतै
कहाँ गएर आउनु हो?
जोख्ने मान्छे हो।
दर्खा गराएको झाँक्रिँदैछ।
ए
ल कति रुपियाँ किलो जोख्यो है आलु?
28
28 है। पानी खाँदै काम गर्नु पर्यो, क्या गर्नु?
किन आलु लग्यो भने खरो पऱ्यो क्या?
उतातिर कतिमा भयो त नि?
हाम्रो त भरेको छैन,
28मा भऱ्यो भनेर खरो परेको नि, पोहोर अब 38मा भरेको, 40मा भएको अनि
38 होइन
पानी खाँदै काम गर्नु पर्यो।
40 42 पुग्यो होला तपाईँहरूले लाने बेला। हाम्रो चाहिँ लाने बेला चाहिँ धुलो नि लगेको थियो, 40 पुगेको थियो।
हाम्रो पनि त्यतिमै दिएको नि पोहोर।
अनि यसपालि त 28 पो छ, रेट छैन, काठमाडौँमा आलु नल्याउनु भन्छ।
कसले भरेको? तिमीहरूले भरेको?
हजुर रक्तेन दाइ।
को छ ठेक्दा? ए 30 रुपियाँ किलो त नभएको आलु के हो बेच्नु?
अब यो पनि अब लान्छ कि लाँदैन,
दिएर दियो न बस्नुलाई कान्छ।
अर्को टिपदेखि नलाने भन्छ।
पर्दैन हिँड्ने खल्पी चुमचुम गर्दैछ।
कन्ट्याक्ट आयो भने अब झापा मोरङबाट फेरि पनि कन्ट्याक्ट आयो भने लान्छ,
एकचोटि उठेर बोलाउ त भिडियो।
अब फेरि नै आएन भने त गाह्रो छ। काठमाडौँमा आलु नल्याउनु भन्छ। हिजो बेलुका म एक्लै भएपछि ढाँड्यो भने त यता नि छ सुन्ने
आलु त ल्याउनु भन्छ।
नलियो भने आफै पकाउँदै खाने आफ्नो आलु सकिहाल्छ नि।
5-7 जना कहिले सक्नु अनि फेरि बरु आफ्नो दुःख अब कहीँ जाँदैन।
उसिन्नु उसिन्नु ऊ भक्कै उसिन्नुपर्छ, कुट्नुपर्छ नि।
अब अलिअलि भयो भने बरु 2-4 पैसा कति खानु त्यो, अनि त्यो खानुलाई नि अनि फेरि अब
हिङ तपाईँ खाने
पेटै अनिलो हुने भयो।
रिल्दुक बनाउनुलाई नि अब
तेल चाहियो होइन?
के अलिनु झन्? नुन हालेपछि के अलिनु हुनु है?
अनि नुन हाल्नुलाई नि अनि पैसा छैन, नुन किन्ने नि अनि
नुन खोर्सानी हाल्नुपर्छ।
कहाँ खोर्सानी नुन पिस्नुपर्छ, लसुन पिस्नुपर्छ, कति मिठो हुन्छ नि।
खाएर सक्दैन क्या।
अब भनौँ भने त लसुनै हुँदैन।
टक टक चिप्रो पर्काउँदै खानुपर्छ।
खानुपर्छ।
के भन्नु
चामल किन्ने पैसाले यही खाने
यही मात्र खाएर तपाईँ चाहिँ बच्चा मैले।
हुन्छ।
दमचाना बनाउने, बुरुङ रुङ रुमाल्ने खाने।
बुरुङ बुरुङ बुटु टुटु भुट्नुपर्छ, घैँ पार्नुपर्छ।
जानु अघि उता मा उम्किन्छ।
जानु पऱ्यो है।
ओ बोजूको पसिसक्यो, पसेको होला त्यस्तो छैन त्यहाँ।
पस्यो।
को बोजू?
झग्रेनी बोजू छैन।
ल कतिवटा भयो भाइ त?
भन्नु आउँछ तँलाई?
चिन्न नआउँछ भन्न है।
खोइ मुख मात्र हल्ला छ, 1 2 भन्न।
9 बोरा
15
9 वटा।
15 होइन नि, भर्खर 9 हुँदैछ।
9 बोरा भन्दैछु। 9 बोरा भयो, 9 बोरा।
9 बोरा भयो। ए यो
तपाईँको आलु 9 बोरा भयो। ल अब कति बोरा हुन्छ?
आगो बालेकोले गर्दाखेरि, यो धुलोले गर्दा क्यामेरामा पनि पुरा धुवा आइरहेछ है, धुलो धुलो भइरहेछ साथीहरू। के भन्ने, आलु बेच्नु पर्यो। अब यसको पैसा लिएर के गर्ने हुन्?
यसको पैसा लिएर चामल किनेर खाने।
यसको पैसा लिएर के गर्ने हुन् घरबुढी आमा?
त्यही
खोइ धेरै आयो त सुन्न हुन थियो, छैन।
झापा मरङको यही पुग्ने ठाउँको चामल किने खाने त हो नि।
यो आलु
हाम्रो ठाउँको आलु उता पुग्छ, हाम्रो ठाउँको पैसाले चामल यता आउँछ।
आलु उता पुग्छ अनि उनीहरू झापा मरङको चामल यहाँ आउँछ, पैसा त फेरि यहाँ उताको यता आउँछ, यताको उता जान्छ फेरि है,
चामल यता आउँछ।
हाम्रो यताको बढी जान्छ नि पैसा त
पैसा त यताबाट जान्छ नि।
70-80 रुपियाँ किलो छ, यो 28 रुपियाँ किलो।
कहाँ थालमा थुपाऱ्यो है त्यहाँ नहालेर
भिटो बनाउनु लाग्यो।
भिडियो बनाउनुलाई।
गुडुङ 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 गुडुङ, हेलो हेलो हेलो, होस्टे
हाल्यो आलु हाल्यो एक जोट।
एक जोड ल,
फचेल पनि च्यातिसक्यो आलु ठुलो भएर
दुई जोड।
धुवाले
आँखा हेर्नु लाग्छ छैन।
ए धुवाले गर्दा यहाँ क्यामेरामा पनि धुवै धुवा भइरहेछ।
मैले उठाउँदा साह्रो उठायो अरे, म उठाउँछु।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?